सन् 1904-5 को रुसी जापानी युद्धपछि यो प्रायद्वीप जापानको संरक्षित क्षेत्र बनेको हो। दोस्रो विश्वयुद्धपछि सन् 1945मा याल्टा सन्धिअनुसार कोरियाली प्रायद्वीपलाई दुई भागमा टुक्र्याइयो। उत्तरी भागमा रुसको र दक्षिणी भागमा संयुक्त राज्य अमेरिकाले पकड जमायो। अगस्त 1948मा दक्षिणी भाग गणतन्त्र कोरिया बन्यो भने सेप्टेम्बर 1948मा उत्तरी भाग प्रजातान्त्रिक जनगणतन्त्र कोरिया बनेको हो। शक्ति राष्ट्रको काँधमा कोरिया प्रायद्वीपलाई टुक्रा मात्रै पारिएन, कोरियाली एक मनहलाई युद्धको लप्काले छिया छिया बनायो। सन् 1950 देखि सुरु भएको कोरियाली युद्धमा लाखौं नागरिकको मृत्यु भयो। दुवै पक्षले सन् 1953मा युद्धविराम गरे, तर अहिलेसम्म पनि युद्ध अन्त्य भएको छैन।
कोरिया विभाजनपछि सन् 1950मा सुरु भएको हो कोरिया युद्ध। तत्कालीन सोभियत संघ र अमेरिकाको स्वार्थमा कोरिया प्रायद्वीपलाई खण्डित बनाइएको हो। विश्व महाशक्तिको होडमा रहेका तत्कालीन सोभियत संघ र अमेरिकी स्वार्थमा कोरियालाई उत्तर र दक्षिणमा विभाजन गरियो। सन् 1950मा उत्तर कोरियाले दक्षिणमाथि धावा बोल्यो। अमेरिकाले कम्युनिस्टको हमलालाई सामना गर्न भन्दै दक्षिण कोरियामा सेना पठायो। अमेरिकाको सहयोगमा दक्षिण कोरियाको राजधानी सियोल 2 महिनाभित्रै स्वतन्त्र पनि गराइएको थियो। तर प्रायद्वीपलाई एउटै बनाउनका लागि आफ्नो सेना उत्तर पठाउने अमेरिकाको निर्णयमा चीनले आफ्ना 4 लाख सेना कोरिया पठायो। 1950देखि 53सम्म भएको भीषण युद्धमा अमेरिकाले उत्तर कोरियाली भूभागमा लाखौं टन बम वर्षायो। तर कोरियाको कुनै पनि भूभागलाई बाँकी रहेन अमेरिकी निशानाबाट। संयुक्त राष्ट्रसङ्घको आवरणमा उत्रिएका अमेरिका र उसका सहयोगी देशका सेनाले उत्तर कोरियाको भूभागमा उत्पात मचाए पनि किम इल सुङ नेतृत्वको कोरियाली जनसेनाले प्रतिवाद गर्यो। चिनिया जनमुक्ति सेनाले समेत कोरिया युद्धमा हजारौं सदस्य गुमायो। तर युद्धमा न त अमेरिकाले जित्यो न त चीन समर्थक कोरियाले। अन्तत युद्धविराम भयो। 27 जुलाई 1953मा दुवै पक्ष अस्थायी रूपमा युद्धविरामको सहमतिमा हस्ताक्षर गर्न सहमत भए। आजसम्म पनि यो युद्धविराम मात्र कायम रहेको छ कोरियाली प्रायद्वीपमा। 38 प्यारालल लाइनले उत्तर कोरिया र दक्षिण कोरियालाई छुट्याइयो। हजारौं किलोमिटर क्षेत्रमा बलियो फोर्टिफिकेसन सहितको असैन्यकृत क्षेत्र बन्यो। आजसम्म पनि कोरिया प्राविधिक रूपमा युद्धको अवस्थामै रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीच मंगलबार सिंगापुरमा भएको ऐतिहासिक शिखर वार्तापछि भने यो युद्धविराम स्थायी शान्ति सम्झौताको ढोका खुलेको छ।
एकदमै हो, किनभने अब अहिले यो वार्ताले यति ठुलो प्रगति होला भनेर कसैले पनि आश गरेका थिएनन् अमेरिका, युरोप, एसियाभित्र। तर यो जुन चार बुँदे सम्झौता भयो हैन, खास गरी अमेरिका र उत्तर कोरियाको बीचमा सम्बन्ध सुधार गर्ने र त्योभन्दा पनि ठुलो यो उत्तर कोरियाको निशस्त्रीकरण गर्ने कुराहरू हैन, आणविक अस्त्रहरूको निशस्त्रीकरण गर्ने कुराहरू एकदमै ठुलो यो नाटकीय ऐतिहासिक उपलब्धि नै हो। अब यसले गर्दाखेरि दिगो शान्ति, दीर्घकालीन शान्ति खास गरी दक्षिण एसिया र विश्वव्यापी रूपमा नै हुन्छ भन्ने धेरैलाई आश चाहिँ जागेको छ।
65 वर्षको बीचमा विश्वका शक्ति राष्ट्रहरूको परेड खेल्ने स्थान बन्न पुग्यो कोरियाली प्रायद्वीप। सबैले हतियारको प्रतिस्पर्धा गरे खुबै। आणविक युद्धबाट कोरियालाई जोड्ने बहस चले पनि विश्व राजनीतिमा। तर दुवै कोरियाको विवादमा महाशक्ति राष्ट्रहरूले शक्तिको प्रदर्शन गर्न सफल त भए। तर लाखौं कोरियालीले मृत्यु रोज्नु पर्यो। लाखौं कोरियाली नागरिक मारिए, करिब 1 लाख बालबालिका आमाबा विहीन बने। करोडौं कोरियाली नागरिक विस्थापित हुन पुगे। अस्थायी युद्धविराम भए पनि युद्धको पूर्ण विरामको प्रतीक्षारत छ कोरियाली प्रायद्वीप। 6.5 दशकपछि कोरियाली जनता र विश्व जगत कोरियाली प्रायद्वीपमा शान्तिको दीप बलेको हेर्न आतुर छ। 64 वर्षसम्म दुवै मुलुकबीच जहिले पनि जतिसुकै बेला पनि युद्ध हुन सक्ने अवस्था सधैँ रहँदै आयो। विश्व जगत त्राही त्राहीमा रहँदै आयो। तर अप्रिल 27 सन् 2018 पछि भने यस इलाकामा शान्तिको उषा देखिन थालेको हो। विगतको तिक्ततालाई अन्त गर्दै त्रासदीपूर्ण युद्धको अन्त्य गर्नका लागि चार बुँदे सम्झौता गर्दै विश्व शान्तिका लागि साझा मार्ग कोर्न राजी भएका छन् उत्तर कोरिया र America।
We're prepared to start a new history, and we're ready to write a new chapter between our nations.
Nearly 70 years ago, think of that, 70 years ago, an extremely bloody conflict ravaged the Korean Peninsula. Countless people died in the conflict, including tens of thousands of brave Americans. Yet while the armistice was agreed to, the war never ended, to this day, never ended. But now we can all have hope that it will soon end, and it will, it will soon end.
विगतको युद्धको उन्मादले विश्वको शान्ति र समृद्धि सम्भव नहुने निष्कर्ष निकालेका यी दुई नेताले सेन्टोसा शिखर वार्तामा बस्न राजी भएका थिए। वार्तामा बस्ने मात्रै होइन, विश्वलाई युद्धबाट उन्मुक्ति दिन बाचा गर्न सफल भए। विगतको वैमनस्यता 180 डिग्रीमा फन्को मार्न पुग्यो। शत्रुताबाट भ्रातृत्वमा उभिन भ्याएका छन् अमेरिकी राष्ट्रपति र कोरियाली सर्वोच्च नेता। युद्धको उन्मादले केही प्राप्त हुँदैन, वार्ताको टेबलबाटै सब थोक प्राप्त गर्न सकिन्छ भन्ने मिसाल पनि यी दुई नेताले दिएका छन्। ABC reporter Dhaniram Sharma, Kathmandu.
विश्व शान्तिको खतराको रूपमा हेरिएको कोरिया प्रायद्वीप प्रकरण शान्तिको लय समाउन पुगेको छ। यतिबेला हजारौं धम्की नाकाबन्दी झेलेको किम नेतृत्वलाई व्हाइट हाउसमा रातो कार्पेट बिछ्याउन अमेरिकी शासकहरू आतुर छन्। राष्ट्रिय स्वाधीनता र स्वाभिमानको पक्षमा डटेर प्रतिवाद गर्दै आएको उत्तरले पनि अमेरिकासँग मिलेर विश्वमा शान्ति र समृद्धि खोज्ने उद्घोष गरेको छ। विन विनको अवस्थामा पुगेर शिखर वार्ता गरेका यी मुलुकले विश्वलाई युद्धको सन्तासबाट मुक्त गर्न कदम त उठाएका छन्, तर शिखर वार्तामा लेखिएका सुन्दर अक्षरलाई कार्यान्वयन गर्दै विश्व जगतलाई शान्ति भूमिको रूपमा विकास गर्न पनि दायित्व पूरा गर्न सक्लान् या नसक्लान्, यो विषयको सही जवाफ पाउन केही समय अझै कुर्नै पर्ला।